ल गाइस, भोटेकोशी गाउँपालिकामा चाहिँ मेरो इन्ट्री भइसक्यो होइन। अनि बाटो चाहिँ यस्तै छ है, देख्नुभयो होला, अफ रोड छ बाटो चाहिँ। अनि बाटोको कन्डिसन चाहिँ यस्तो छ। ए
Hello friends, welcome back to my YouTube channel. This is me Ursula Rai back again with another vlog. अनि आज चाहिँ म जाँदैछु खासा है त। So today I'm planning to go Khasa बजार, किनभने म त्यहाँ खासा बजार अहिलेसम्म गएको छैन। एन्ड I have heard त्यहाँ चाइनिज प्रडक्ट्सहरू धेरै बेच्नुहुन्छ भनेर होइन। अनि this my first time, so I'm quite excited के कस्तो सामानहरू पाइन्छ, बट त्योभन्दा पनि रोड कन्डिसन के कस्तो छ भनेर चाहिँ I'm really excited. अनि त्यो चाहिँ यो चाहिँ आफ्टर अ लङ्गर ट्रिप भनौँ, अलिक धेरै समयपछिको ट्रिप हो। तर यो ट्रिप चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि एक दिनमै गएर एक दिनमै फर्किन चाहिँ सक्नुहुन्छ होइन। किनभने Khasa is not that long भनेर अब मलाई चाहिँ गुगलले भनेको छ, प्लस अरू अगाडि जाने मान्छेहरूले पनि भन्नुभएको छ। So that is why I'm going Khasa today. अनि त्यसपछि खासाको लागि चाहिँ मेन भनेको इम्पोर्टेन्ट आइडेन्टिटी कार्ड हुन्छ भनेर सुनेको थिएँ। सो मैले चाहिँ I'm carrying both passport and citizenship with me, so that पछि गएर चाहिँ मलाई अब ल तिम्रो यो मिलेन भित्र नजाऊ भनेर भन्ने कन्डिसनहरू चाहिँ नहोस् भनेर चाहिँ। अनि I slept well. So अहिले चाहिँ मर्निङको 7:30 जति बजिसकेको छ। You can C मेरो अनुहार यस्तो पफिनेस स्वेलिङ टाइपको भइरहेछ होइन। I don't know कसरी जान्छ, अब दिउँसो निको हुँदै ठिक हुँदै जान्छ होला। अनि ब्याग प्याक अलमोस्ट रेडी भइसकेको छ। अनि त्यसपछि अब चाहिँ म रुमबाट निस्किन्छु। अनि रुमबाट निस्केर I am planning to eat my breakfast चाहिँ धुलीखेलमा। अनि धुलीखेलमा चाहिँ ब्रेकफास्ट गरेर खानाको लागि चाहिँ I don't know where I will be reaching होइन, त्यो म भिडियो मार्फत देखाइहाल्नेछु। सो त्यही हो साथीहरू, लाइक भिडियोहरू अन्तिमसम्म हेरिदिनु होला। अनि अब खासा प्लान गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो अलिकति इजी हुनेछ मेरो भिडियोले गर्दाखेरि चाहिँ, नलेजहरू हुनेछ। अनि के कसो छ भनेर त म देखाइहाल्छु भिडियो मार्फत नै। सो that is why चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि त्यसपछि तपाईँ मेरो युट्युबमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel. अनि सेयर गरौँ है, अरूलाई पनि यसो देखाइदिउँ, सपोर्ट चाहिँ गर्नु पर्यो नेपाली चेलीलाई होइन। र त्यही हो guys, I'll see you again, bye bye.
Okay guys, finally I reach here. धुलीखेलमा आइपुगेर खाजाको वेटिङ गरेर जान्छु चाहिँ होइन। अनि भिडियो बनायो भनेर त भिडियो बनाउनै बिर्सेछ क्या अन्धो भए। सो म चाहिँ धुलीखेलसम्म आइपुग्नको लागि चाहिँ मैले चाहिँ भक्तपुरको रुट युज गरेँ, जुन चाहिँ अझै फास्टर थियो। अनि यो चाहिँ बाटो नै राम्रो छ नि त, उता भक्तपुरको यतापट्टि हुँदै सूर्यविनायक आउनुभन्दा पनि यताभित्र नाला गुम्बाहरू हुँदा त्यता त्यो बाटो एकदम राम्रो रहेछ। सो अब यहाँदेखि चाहिँ खाजा खाएर चाहिँ यहाँनिर चाहिँ यसो ध्यान दिएर भिडियो चाहिँ राम्रोसँग बनाएर चाहिँ तपाईँहरूले बाटोको अपडेट दिनेछु। सो गाइस किप हेरिरहनु होला, किप अपडेटिङ लाइक किप। अनि चाहिँ त्यही हो, अहिलेसम्म चाहिँ ठिकै छ जर्नी, तर अहिले गर्मी यस्तो सुरु भइसकेको छ होइन, पसिना आएर। अब यहाँनिर चाहिँ रोटी तरकारी खाएर चाहिँ अगाडि बढ्छु म चाहिँ। अनि okay, I see you again later. अब चाहिँ बाटोमा भेट्छु होइन, खाजा चाहिँ खाएर। Bye bye.
ल गाइस, फाइनली धुलीखेलमा चाहिँ खाजा साजा खाएर होइन अगाडि हिँड्दैछौँ, बढ्दैछु म चाहिँ। अनि अब यो बाटो त पहिला नै धेरैचोटि हिँडेको हो यतातिर, त्यो सुकुटेहरूतिर घुम्न जाँदाखेरि, बट खासा चाहिँ एकदम न्यू हो मेरो लागि। It's my first experience अनि फर्स्ट राइड टु खासा होइन। सो यो बाटो चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ पहिला पनि यस्तै थियो, अहिले पनि यस्तो रहेछ। खै बाटो चाहिँ किन नबना हो होइन अहिलेसम्म। अब अलिअलि चाहिँ अफ रोडै छ, बट तल अलिक तल गएपछि चाहिँ बाटो राम्रै छ। तर कहाँसम्म भन्ने कुरा हो त्यो चाहिँ तपाईँहरूले भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ। So if you're going first time to Khasa, यो भिडियो चाहिँ हेर्दा तपाईँहरूलाई हेल्पफुल हुन्छ होइन। सो भिडियो हेरिदिनु होला अन्तिमसम्म।
अनि रोड कन्डिसनदेखि लिएर सबै चाहिँ म देखाइदिइ नै हाल्छु। ल हाम्रो इन्ट्री चाहिँ पाँचखाल तामघाट काभ्रे भन्ने ठाउँमा आइपुगिसकेको छ होइन। अनि यो चाहिँ ठुलो बजार छ यहाँनिर। टक्कै यहाँनिर चाहिँ एटिएम खोजिरहेको छु क्या म, यसो पैसा झिक्नु पर्यो भनेर। अहिले उतातिर फेरि एटिएम सेटिएम छैन, अनि अनलाइन चल्दैन भन्दा बडो तनाव हुन्छ यार, खासा गएर पनि सामान नलिने कुरा हुँदैन पऱ्यो। त्यही भएर एटिएम यसो हेर्छु है त, यसो रोकेर गाइजहरू। त्यहाँ एउटा रहेछ राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यो चाहिँ बन्द नै रहेछ एटिएम चाहिँ त्यसको। अब अरू कहाँ होला त यार, सानोमा ब्याङ्कको एटिएम खुल्ला रहेछ। ल ल फाइनली गाइज दोलालघाट आइपुग्यो होइन। सो तपाईँहरूले दोलालघाट सुन्नु नै भएको छ होला, it is famous for माछा, दोलालघाटको माछा भनेर चाहिँ होइन। अब यहाँ देख्न सक्नुहुन्छ बस्तीहरू ठुलो छ। अब यहाँदेखि टक्क लेफ्ट लागेर पुल क्रस गरेर चाहिँ नेक्स्ट साइड पुग्छ, अनि त्यहाँबाट चाहिँ फेरि मास्टर लाग्ने हो। अनि काठमाडौँबाट हिँडिरहनु भएको छ भने चाहिँ अन the way बिचमा यो ठाउँमा पारेर चाहिँ you can come and have foods होइन। अब खानासानाहरू खाएर चाहिँ हिँड्न सक्नुहुन्छ। अनि खानाहरूको चाहिँ टेन्सनै गर्नु पर्दैन क्या यतातिर आएपछि चाहिँ। टक्क यो पुल यस्तो दामी देखिन्छ। हो, पहिला हामी यहाँ आएर नि खाना चाहिँ खाइसक्यो हो क्या। अनि यहाँ चाहिँ यसो माछाहरू बेच्ने ठाउँ चाहिँ टन्नै सुकेको माछा होइन, तारेको माछा घरतिर लगेर जान सक्नुहुन्छ। अनि मैले चाहिँ आज यहाँ रोकिनँ, किनभने अब धुलीखेलबाट खाएर आएको, पेट अलिक टन्नै नै छ भनौँ, अब कता भोक लाग्छ त्यहीँनिर गएर खाने सोचेको छु। तर तपाईँहरू भोकै हिँडिरहनु भएको छ, भोक लाग्यो भने चाहिँ अब यहाँनिर दोलालघाटमा आएर नि खाना खाएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँदेखि चाहिँ सुकुटे is not long होइन, धेरै भएको थियो सुकुटे नहेरेको, सायद राम्रै नै छ होला। अनि यहाँसम्मको बाटो पनि एकदम पिच नै थियो। अघि जुन मैले देखाइहालेँ तपाईँहरूले बाटोमा, बाटो एकदम पिच नै छ होइन। तर ठाउँ ठाउँमा चाहिँ पहिरोहरू गएको छ। अनि यो तलको बाटोहरू चाहिँ एकदम भाँसेको टाइपको, तल पनि पहिरो गएको छ कि, त्यही भएर एकदम ओभर स्पिडमा चाहिँ नआउनु नै भनेर सजेस्ट गर्छु म। बिस्तारै नै आउनु, रमाइलो गर्दै आउनु, टाइम लिएर घुम्नुपर्छ। ये जिन्दगी नमिलेगा दोबारा भनेर थाहा नै छ होला तपाईँहरूलाई, सुन्नु नै भएको होला। ओहो हो, ल यो ठाउँले चाहिँ होइन मेरो हार्टमा एकदम स्पेसल प्लेस चाहिँ ओगटेर बसेको छ होइन। झन् यो सुकुटे एडभेन्चर रिजोर्टमा चाहिँ, किनभने यहाँ चाहिँ हामी साथीहरूसँग आएको थियौँ होइन, अनि एकदम रमाइलो भएको थियो क्या। अब साथीहरूसँगै छैन नि त अहिले, कोही कहाँ कोही कहाँ। अनि चाहिँ अब मेरो भिडियो पक्कै पनि हेर्दैछस् भने त्यो लागि है I missing you a lot. अनि अब नाम तोकेरै भन्नुपर्दा चाहिँ मेरो साथी पेमा होइन, we miss you a lot. अनि क्रिजन भयो, हाम्रो यो टाइम यो ठाउँमा चाहिँ एकदम हुन्छ नि एकदम स्पेसल मेमोरी थियो अनि एकदम रमाइलो भएको थियो। त्यो भएर चाहिँ यहाँ आउन बित्तिकै तिमीहरूको याद आउँछ क्या। अब भोलि होइन भेट हुन्छ हुँदैन, कुन ठाउँमा पुगिरहेको हुन्छु म, तिमीहरू कुन ठाउँमा हुन्छ, त्यही पनि अब कोही न कोही यो ठाउँमा आयो भने चाहिँ याद चाहिँ एकदम बस्छ क्या। साथीहरूसँग हिँड्दाखेरि पनि मजा त्यस्तो हुन्छ है। अब के गर्नु भन्ने बित्तिकै सबै सधैँ त सँगै भइँदैन पक्कै पनि, कोही कता कोही कता आफ्नो कर्मले आफ्नो भाग्यले आफ्नो कामले गर्दाखेरि चाहिँ पुग्नै पर्छ है। अब त्यही हो, सँगै भइयो भने चाहिँ भेटिहालियो भने चाहिँ एक दिन फेरि आउनुपर्छ यो ठाउँमा अवश्य सम्झेर। विदेशी मान्छे नेपाललाई याद कतिको गराछ, मैले यति भन्दै गर्दा आँसु चाहिँ नझार्नु, तर यता आउँदा चाहिँ तिमीहरूको याद लास्टै आउँछ क्या। ल फ्रेन्ड्स, फाइनली हामी चाहिँ यो खारीचौर सिन्धुपाल्चोक आइसकेको छौँ। अब यहाँदेखि हामी सिधै अगाडि लाग्नेछौँ, जुन चाहिँ हामी तातो पानी खासा आज गइरहेछ हाम्रो डेस्टिनेसन चाहिँ। सो हामी चाहिँ यहाँदेखि स्ट्रेट अगाडि बढ्छौँ भने यहाँदेखि चाहिँ हजुरको राइट लाग्यो भने चाहिँ हो, यो ठाउँदेखि चाहिँ तपाईँको राइट लाग्यो भने चाहिँ उता दोलखा जिल्ला सैलुङहरू अथवा कालिन्चोकहरू तपाईँ घुम्न जाँदै हुनुहुन्छ भने यहाँदेखि राइट लागेर पुल क्रस गर्नुपर्ने हुन्छ। तर अब यो चाहिँ हाम्रो अब चाहिँ मजा आउँछ क्या, अब चाहिँ नयाँ रुट हो क्या। यहाँ अगाडिदेखि चाहिँ हामी तातो पानी खासाको लागि अगाडि बढ्छौँ। सो let's see बाटो कस्तो छ हेर्दै जाउँ है। अब चाहिँ न्यू ठाउँ हो मेरो लागि, फर्स्ट टाइम राइड गर्दैछु यो way. So let's see I be updating you guys कस्तो छ बाटो। यो बजार चाहिँ निकै ठुलो नै छ भनौँ होइन, खानासाना पाइने ठाउँ। अनि मलाई याद छ यहाँनिर एटिएमहरू पनि छ। इनकेस तपाईँलाई पैसाको खाँचो पऱ्यो भने यहाँ आएर एटिएमहरूको टेन्सन नगरिकन यहाँ आएर पैसा झिक्न सक्नुहुन्छ है। मैले बिर्सिरहेको कि यहाँ पनि एटिएम छ भनेर। त्यहाँदेखि ठिकै भयो, कहिलेकाहीँ अब एटिएमहरू बन्द भइदिन्छ होइन। अब यस्तो ठाउँमा धेरै अल्टरनेटिभ्सहरू अप्सनहरू पनि हुँदैन नि त, त्यही भएर कुरेको ठाउँबाट झिक्यो, ठिकै भयो। अब अगाडि बढौँ, हेर्दै जाउँ कस्तो छ के छ भनेर। ल गाइज, भोटेकोशी गाउँपालिकामा चाहिँ मेरो इन्ट्री भइसक्यो होइन। अनि बाटो चाहिँ यस्तै छ है, देख्नुभयो होला अफरोड छ बाटो चाहिँ। अब उता खासा बोर्डरसम्म नै सायद अफरोड होला। यहाँनिर चाहिँ टक्कै एकछिन रेस्ट गर्न भनेर बसेको होइन। यस्तो छ दामी चौतारी मुनि चाहिँ मेरो बाइक यसरी राखेर ल यस्तो धुलो उठ्छ क्या बाटोमा नि यार। यहाँ पानी सानी पिएर चाहिँ यो बरमुनि अब एकछिन बसेर अनि जानुपर्छ। ठुल्ठुलो गाडीहरूले यस्तो धुलो उडाउँदो रहेछ यार, तनाव सेतै भइसक्यो यार, कालो ज्याकेटै सेतो भइसक्यो भने। ऊ यहाँ तल चाहिँ अब भोटेकोशी बग्यो होला, यहाँ मुनि चाहिँ त्यस्तो नदेखिँदो रहेछ। आवाज चाहिँ सुनिरहेछ जे होस्। यो चाहिँ के हो क्या, कपास जस्तो चाहिँ सेतो हावाले उडाउँदा त क्या बबाल देखिँदो रहेछ भाइ। अहिले हावै चलेन परे झन् देखाइदिनु पऱ्यो भनेको त। ल पिपलको मुनि कपासकै डल्लोहरू जस्तो यार। अनफर्चुनेटली गाइज माथि बोर्डर जाने चाहिँ मिलेन हाम्रो। सो त्यही भएर चाहिँ यहाँ तातो पानी चाहिँ एकछिन भिजिट गरेर जाउँ भन्ने विचार भयो। बाटो चाहिँ अहिले त्यहाँनिर भाँसिएको रहेछ, अनि त्यही भएर चाहिँ अब अगाडि चाहिँ त्यहाँदेखि चाहिँ उता गाडी पनि जाँदैन, बाइक पनि जाँदैन, हिँडेर त्यहाँदेखि लगभग 2 घन्टाको बाटो, 1-1.5 घन्टाको बाटो भनेर भन्नुभएको छ। सो त्यही हो, अब फर्किनुपर्छ, पानी नै पर्न लाग्छ, त्यही भएर अब हामी चाहिँ यहीँबाट फर्किने सोच गऱ्यौँ। अब यहाँ चाहिँ तातो पानी धारा जाने बाटो भनेर लेखेको छ, तातो पानी जान्छ होला यो। यहाँ चाहिँ पैसा तिर्ने ठाउँ होला, काउन्टर। र फ्रेन्ड्स फाइनली चाहिँ यो तातो पानीभित्र छिरिसक्यो। अनि पर पर्सन चाहिँ 50 रुपिस लाग्यो टिकट चाहिँ। टिकट चाहिँ इन्ट्री यो चाहिँ काटेर जानुपर्ने रहेछ होइन। अनि यहाँदेखि यस्तो भर्याङ छ, यस्तो ब्याड दुःख लाग्यो क्या। रिसेन्टली नै यो ऊ भएको रहेछ नि त, बाटो भाँसेको रहेछ, त्यही भएर त्यसको बारेमा केही पनि थाहा भएन। अब हामी पनि आयौँ, दुःख पायौँ।
सो तपाईँहरू if you're planning to come Khasa चाहिँ नो प्लिज अहिले चाहिँ नआउनुहोस्, पछि अलिक पछि 1-2 महिनापछि रोडको अपडेट लिएर आउँदा चाहिँ it would be better होइन। त्यही हो, अब तातो पानीसम्म आउँदा त हुन्छ, बाटो ठिकै छ, पानी पऱ्यो भने चाहिँ अलिक ध्वस्त हुन्छ। ल गाइस, तातो पानी पनि देखिहाल्नु भयो होला। यो तातो पानीमा नुहायो भने चाहिँ यो शरीरमा भएको रोगहरू सबै मेटिन्छ भन्ने विश्वास छ है। त्यही भएर धेरैजना आउनु भएको छ आज पनि तातो पानीमा नुहाउनलाई। अब त्यही हो, माथि जान पाएन, त्यसको लागि चाहिँ नराम्रो लागिरहेछ, बट अब फर्किँदैछ यहाँबाट चाहिँ हामी। बाटो त्यही हो, तपाईँहरूले देखिसक्नु भएको छ। अब ठाउँ ठाउँमा यसो फ्रेस हुँदै रेस्ट हुँदै जाने, फर्केर अब काठमाडौँतिर फर्केर जाने।